复诵这个三次咒语的时候，那么第一遍咒语呢，如实明观，跟随上师呢复诵三次咒语。
Om Benzara Kilikilaya Benda Hunde Tene Lobena Chilenji Sudu Meto Tor.
那么如实呢，我们获得本尊持
अहिले चाहिँ यति बेला तपाईँले मेरो पछाडि अशोक स्तम्भ देख्दै हुनुहुन्छ, यो 6 मिटर अग्लो छ अनि यसले चाहिँ सिद्धार्थ गौतम बुद्धको जन्म यहीँ भएको हो भनेर अर्को एउटा प्रमाण थप्छ। भर्खरै हजुरले पवित्र जलकुण्ड र अशोक स्तम्भ हेर्नुभयो। पवित्र जलकुण्ड त्यही जलकुण्ड हो जहाँ सिद्धार्थ गौतम जन्मेपछि मायादेवीले उहाँलाई नुहाइदिनु भएको थियो र पछि आफू पनि त्यहीँ स्नान गर्नुभयो, अनि त्यस पछाडि उहाँलाई आफ्नो घर तिलौराकोट दरबार लानुभयो। तिलौराकोट दरबार लगिसके पछाडि उहाँको नामाकरण गर्ने बेलामा।